नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको यो बसाइमा म सुषमा यहाँहरूको साथमा छु र आज हामी शनिबारको कार्यक्रम समय सन्दर्भभित्र विशेषतः कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र यसै सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। आज हामीसँग एकजना गायक तथा सङ्गीतकार रमेश खड्का हुनुहुन्छ। उहाँको कलेक्सन एल्बमहरूभित्र पनि र उहाँले आफैले स्वयं पनि एल्बम पनि निकाल्नु भएको छ र पछिल्लो समय उहाँ चलचित्रको सङ्गीतमा पनि व्यस्त हुनुहुन्छ। केही चलचित्रहरूको नाम लिउँ, डेस्टिनेसन काठमाडौँ, जन्मभूमि, त्यस्तै गरी रक्तिम क्रान्ति, लीला लगायतका चलचित्रहरूमा उहाँले सङ्गीत दिनुभएको छ। र यो यात्रामा अहिले सङ्गीतको पछिल्लो समय केही परिवर्तनहरू पनि देखिएको छ म्युजिकमा। यिनै सन्दर्भमा रहेर पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
हजुर। अब चलचित्रहरूको केही त नाम लिएँ, केही चलचित्र चल्यो, केही चलचित्र अझै चल्न बाँकी छ। यो कस्तो हुँदो रहेछ भने सङ्गीत अलि अगाडि गरिन्छ, अरू एल्बम जस्तो त हुँदैन।
हुँदैन हजुर।
चलचित्रको गीत आउनको लागि चलचित्र चल्ने समय पनि एउटा निर्धारित हुन्छ। कस्तो भइराखेको छ आफ्नो सङ्गीत यात्रालाई कसरी हेर्नुहुन्छ यहाँले?
अब कतिपय चाहिँ अब अहिले रिलिज भइसकेका छन्, कुनै रिलिज हुने क्रममा छन् चलचित्रको गीतहरू, एल्बम गीतहरू पनि भइरहेका छन्।
हजुर।
अब आशा हुन्छ कतिपय चलचित्रमा आफूले अलिकति मेहनत गरे हुन्छ, परिश्रम गरे हुन्छ, विगतदेखि धेरै समयदेखि सङ्घर्ष गरेर आएको हुन्छ। अब कुनै चलचित्रबाट चाहिँ भयङ्कर ठुलो आश हुन्छ, आश त सबैबाट हुन्छ, तर यस्तो हुन्छ कि एउटै परिवारमा एउटै आफ्नो सन्तानमा पनि यो छोरा यो छोरी चाहिँ अलिक बढी आश गर्न लायकको हुन्छ भने जस्तो हुन्छ नि त आत्मामा, त्यस्तो खालको त हुन्छ नि पक्कै हजुर।
हजुर, त्यस्तो अलि आशा गर्नुभएको पनि थियो, तर किन यो ढिलो भइदिन्छ? ढिलो हुँदै गर्दा चाहिँ रमेश खड्काभित्रको सृजना यस्तो छ भन्ने कुरा अलिक ढिलो दर्शकमा आयो।
त्यही हो, त्यस्तै हो। कहिलेकाहीँ समयको र तारतम्यता नमिल्दा र टिमवर्क पनि कहिलेकाहीँ भएन, राम्रो भएन भने पनि त्यस्तो हुन्छ, त्यस्तो हुँदो रहेछ मेरो अनुभवमा।
हजुर हजुर। अब पुरानो रिलिज भइसकेको चलचित्रको प्रसङ्ग त चलचित्र चल्यो, कति असफल भयो कति सफल भयो त्यो भिन्दै कुरा भयो होइन।
सफल भयो हजुर, एकदमै हजुर।
आउने चलचित्रको कुराहरू गरौँ, कस्तो गीतहरू आउँदैछ, कस्तो सृजनाहरू आउँदैछ यहाँको?
अब आउने चलचित्रहरूमा अहिले मैले आश गरेको चलचित्रहरू लीला, जो त्यसको चाहिँ नि हाम्रो डिरेक्टर रमेश कोइराला हुनुहुन्छ, त्यसमा चर्चित गायिका अन्जु पन्त र नवगायक भाइ सचिन राईले आवाज दिनुभएको छ।
हजुर
असाध्यै राम्रो गीत बनेको छ। त्यसको गीतकार लक्ष्मण बस्नेत हुनुहुन्छ।
हजुर।
त्यस पछाडि डेस्टिनेसन काठमाडौँ, त्यो पनि तुरुन्तै अब रिलिज हुँदैछ। त्यसको प्रड्युसर अनुषाले गर्नुभएको छ।
यो अलि समय लाग्यो है यो फिल्म बन्नको लागि चाहिँ।
समय लाग्यो, एकदमै एकदम समय लाग्यो, तर असाध्यै राम्रो मुभी बनाएको छ उफ्यो मन पनि, उफ्यो मन। अब यो यसको चाहिँ नि डिरेक्टर सुरजचन्द ठकुरी हुनुहुन्छ। अनि अब लगायतका अरू डेस्टिनेसन काठमाडौँ पनि त्यस्तै भयो, त्यो पनि रिलिज हुने क्रममा छ र अरू 4-5 वटा मुभीहरूको चाहिँ काम भइरहेछ अहिले, फिक्स भएको छैन, त्यस्तो पनि छ।
कतिपयको नामै फिक्स्ड भएको हुँदैन होइन? हजुर हजुर।
एउटा पेसा भन्ने पनि हुँदैछ, अनि अर्को अचानो भन्ने पनि हुँदै अब भइरहेको छ। कहिलेकाहीँ नाम चेन्ज पनि हुन्छ, टेन्सन हुन्छ, चेन्ज भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ हजुर हजुर
पछि प्रदर्शन हुने क्रममा पनि कति चलचित्रहरू त नाम चेन्ज हुने रहेछ। हजुर, त्यो कुरा तपाईँसँग जानकारी आउँछ कि आउँदैन? कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ क्या।
हुन्छ। अगाडि चाहिँ कहिलेकाहीँ आउँदैन, किनभने अब प्राविधिक उहाँहरूको चाहिँ नि के भएर हो एक्कासी चेन्ज हुन्छ। अब प्राविधिक कुराहरू हुने, कतिपय अब सङ्गीतकारलाई भन्नु पनि हुन्न उहाँहरूले, अब कतिपयले भन्नु पनि हुन्छ, जानकारी गराउनु पनि हुन्छ। यो उहाँहरूको अब के नितान्त अब चाहिँ आफ्नो कुरो होला। हजुर
हजुर हजुर। कस्तो छ गीत कुनै तपाईँलाई आफूले तयार पार्नुभएको गीत जुन बाहिर आएको छैन, थोरै हामीलाई सुनाउनु मिल्छ?
मिल्छ, म कोसिस गर्छु।
हजुर हजुर।
म यो लीलाको अन्जुजीले गाउनुभएको, सचिनजीले गाउनुभएको, ढाकाकै चोलीमा ढाकाकै पटुकी, ढाकाकै चोलीमा ढाकाकै पटुकी, क्या साह्रै राम्री भकी जोबान साटुकी, हो जोबान साटुकी, यस्तो टाइपको छ, लोक फ्लेभरको।
गाउनु अलि लोक फ्लेभरको गीत बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
हजुर, अहिले म्युजिकको ट्रेन्ड अलिकति चेन्ज भएको हो, चलचित्रमा अझ बढी चेन्ज भएको फिल हुने अथवा कुनै कमर्सियल भनौँ न, त्यो गीतहरू लामो समयभन्दा पनि क्षणिक समय चाहिँ एकदमै धेरै चर्चामा आउने, पछि त्यो गीतहरू त्यति सम्झना नहुन पनि सक्छ।
हजुर हजुर हजुर। अब यस्तो छ, ट्रेन चेन्ज हुँदै जान्छ, फेरि त्यही ट्रेन चाहिँ दोहोरिँदो पनि रहेछ। जस्तो केही फिल्मको अहिले अगाडि चलिरहेका गीतहरू असाध्यै 30-35 वर्ष अगाडिका चाहिँ ट्रेनहरू फेरि दोहोरियो। कतिपय लोकगीतहरू फिल्ममा अहिले चलिरहेछन्, त्यो नयाँ होइनन्, ती सबै पुरानै ट्रेनका हुन्। नेपाली माटोमा भिजिसकेका, नेपाली माटोलाई चाहिँ मेलाहरू हुने, एकदम टिपिकल नेपालीपन नेपाली माटोलाई झल्काउने खालका लोकगीतहरू पनि अहिले चाहिँ चलचित्रमा राम्रो सफलता हासिल गरेका छन्।
काहीँ कार्यक्रमहरू हुने, मेलाहरू हुने होइन, त्यो मेलापातमा गएको बेलामा नाचगान गर्ने।
त्यस्तै ट्रेन्ड अहिले आएको छ। यो खुसीको कुरा हो, किनभने कतिपय चलचित्रमा कपी गीतहरू प्रभावित भएका, छिमेकीका कतैबाट प्रभावित भएका गीतहरू बढी राम्रा हुने, यी चल्छन्, यी नयाँ ट्रेन्ड भनेर त्यसको विश्लेषण गरिन्छ। तर हामी केही सङ्गीतकारहरू, केही गायकहरूको चाहिँ अलग्गै विश्लेषण छ त्यसमा। यो नयाँ ट्रेन्ड आएको होइन, यसलाई प्रयोगमा ल्याइएको हो, यसलाई नयाँ भनिँदैन। पुरानालाई चाहिँ नि केही फ्युजन गरेर प्रभावित भएर चाहिँ नि नयाँ बनाउन खोजिएको चाहिँ हो, तर नयाँ नै चाहिँ यो होइन। किनभने नयाँ भने चाहिँ संसारमा धेरै कम नै हुन्छ, धेरै कमले बनाउँछन्, धेरै कम मान्छेले नयाँ बनाउँछन्। त्यो इतिहासमा त्यस्तो आउट स्ट्यान्डिङ व्यक्ति भन्ने कुरा धेरै कम हुन्छ। त्यो नयाँ होइन, भनाइ मात्रै नयाँ हो। तर खुसी लाग्दो कुरो के छ भने अहिले हाम्रै लोक सङ्गीतलाई आधार मानेर चाहिँ नि चलचित्रमा सङ्गीत गीतहरू राख्ने गरिएको छ। यो चाहिँ एकदमै स्वागतयोग्य र नयाँ खालको चाहिँ एउटा सोचाइमा आएको छ। त्यो चाहिँ सोचाइ चाहिँ नयाँ हो खास गरी।
हजुर हजुर। अब चलचित्रको कुरा गर्दा एउटा लोक फ्लेभरको होला, अर्को अलिकति माया प्रेमको गीत पनि हुन्छ होइन, नायक नायिकाको जोडी भइसकेपछि।
हजुर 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 हजुर
अब फिल्म गर्दै जाँदा काहीँ वियोगान्त आयो भने त्यस्तै दुःखद गीत पनि हुन्छ, खुसी मनाएको गीत पनि हुन्छ नि। त्यसमा एउटै धारमा त सङ्गीत बहँदैन होइन, फरक फरक किसिमले बनाउनुपर्छ।
हजुर एकदम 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 एकदम
त्यो त फरक पाटो होला नि त्यो कथाभित्र भिजेर सङ्गीत गर्नको लागि चाहिँ।
एकदमै फरक पाटो। अब के छ भने अहिले जे चलचित्रहरू अलिक पुराना चलचित्रकर्मी, चलचित्र बनाउने प्रड्युसर, डाइरेक्टरहरू, चलचित्र निर्माण गर्नेहरूले राम्रो बनाउनु भएको थियो र बिचमा आएर केही बाटो बिराउनु भएको जस्तो महसुस भएको थियो। अहिले फेरि नयाँ खालको सोच लिएर अध्ययन गरेर चलचित्र बनाउनेहरू, निर्माण गर्नेहरूको जमात अलिक बढेको छ अहिले। यो चाहिँ खुसीको कुरा हो। र चलचित्र बनाउँदाखेरि अहिले स्टोरीलाई ध्यान दिएर स्टोरी अनुसारको गीतहरू निर्माण गर्ने चाहिँ चलन अहिले फेरि राम्रो हुँदै आएको छ। कहिलेकाहीँ आशा लाग्दो के अरे अनएक्सपेक्टेड भनौँ, त्यो चाहिँ नि गीत बिचमा आइदिने अनि दर्शकहरूलाई अलि मोनोटोनस हुने त्यस्तो खालको पनि थियो। अहिले चाहिँ स्टोरी अनुसार प्रायः जसो गीत बनाउने, सङ्गीतकारसँग बसेर स्टोरीमा पनि केही छलफल गर्ने, यो ठाउँमा यस्तो यस्तो खालको पात्रहरूले यस्तो खालको पात्रले चाहिँ यसरी चाहिँ नि उ गर्ने, प्रस्तुति हुने यो गीतमा भनेर सङ्गीतकारसँग बसेर गीतकारसँग बसेर छलफल गर्ने चलन आएको छ। यो चाहिँ एकदम खुसीको कुरा हो अहिलेको लागि। हजुर,
हजुर, तपाईँ आफूलाई सङ्गीतकार भन्दा खुसी लाग्छ कि रमेश खड्का राम्रो गायक पनि हो भन्नमा चाहिँ अलिकति खुसी लाग्छ मनैदेखि?
म यसरी विश्लेषण गर्छु, यसरी बुझेको छु मैले। सङ्गीतकार एउटा राम्रो कम्पोजर, एउटा सङ्गीत साधक सुरुमा गायकै हुन्छ।
हो हो।
सबभन्दा पहिला गायक हुन्छ, गायक पछाडि ऊ कम्पोजर हुन्छ, एउटा सर्जक हुन्छ। पहिला त ऊ गायकै हो, सङ्गीतकार पहिला गायक हुन्छ। त्यो भएको हुनाले म आफूलाई सुरुमा गायक भन्छु, त्यसपछि सङ्गीतकार भन्छु।
हजुर, तपाईँ पहिला गायक बन्नुभयो, पछि सङ्गीतकार बन्नुभयो, अथवा सङ्गीतकार भइसकेपछि नै पछिल्लो समय देख्छौँ नि हामी एकदम चर्चामा आउनुभएको सङ्गीतकारहरू पनि होइन आफैले गाउनुपर्छ भनेर फरक फरक किसिमका गीतहरूमा आइराख्नु भएको छ उहाँहरू आफैले।
हजुर हजुर हजुर। म एकैचोटि गायक सङ्गीतकार एकैचोटि भएँ म। कसरी भने धेरै वर्ष अगाडि, 10-12 वर्ष 14 वर्ष अगाडि, म अहिले पनि स्ट्रगलै छ, तर त्यति बेलाको स्ट्रगल र अहिलेको स्ट्रगल अलिक फरक छ। स्ट्रगल त बाँचुन्जेल मान्छेलाई हुन्छ, जीवनभर हुन्छ।
हुन्छ।
अब सिनियर दाईहरूकोमा जान्थेँ, नाम त म लिँदिनँ यहाँबाट, यो मिडियाबाट। आफूभन्दा धेरै सिनियर दाईहरूकोमा जान्थेँ, असाध्यै तर्साउने कुराहरू गर्नुहुन्थ्यो उहाँहरूले। यति धेरै पैसा लाग्छ यस्तो यहाँ उहाँ भनेर तर्साउनुहुन्थ्यो। उहाँहरूको कम्पोजिसनमा गाउने इच्छा हुन्थ्यो। त्यति बेला धुरन्धर सङ्गीत पनि सिकेको टाइम हुन्थ्यो अनि एकदम राम्रो गाउँछु भन्ने आफूलाई कन्फिडेन्ट पनि हुन्थ्यो। अनि चलेको सङ्गीतकारहरू, नाम चलेको दाईहरूकोमा गयो भने रमेशजी अब यस्तो यहाँ यहाँ भनेर अलिक खर्च कुराएर तर्साउने हुन्थ्यो।
खर्चको कुरा गरेर
कतिले चाहिँ खर्च गरे पनि एकदम झुलाउने त्यस्तो खालको चाहिँ थियो। त्यसले गर्दा म सङ्गीतकार भएको।
भनेपछि आफैलाई अपग्रेड गर्नुको लागि आफैमा परिवर्तन गर्नुपर्ने आवश्यकता।
हजुर, एकदमै परिवर्तन गरेँ। होइन, म आफै पनि सङ्गीत त गर्न सक्छु, कम्पोजिसन गर्न सक्छु, सृजना हो, सृजना त जो कहिले पनि गर्न सक्छ, यो सिनियर जुनियर भन्ने त हुँदैन। त्यो भएको हुनाले मैले आफै आफ्नै कम्पोजिसनमा आफ्नै शब्दमा मैले गीत रेकर्ड गरेको छु धेरै पहिला।
पहिलो गीत चाहिँ
पहिलो गीत त्यो हल्का सेलो बिटको गीत थियो। मैले त्यति बेलाको अवस्थामा श्रद्धा रेकर्डिङ आफै आफ्नै शब्द, आफ्नै कम्पोजिसन, आफ्नै स्वरमा रेकर्ड गरेको छु।
आफै लेख्नुभयो? आफै लेख्नुभयो?
त्यो श्रद्धा रेकर्डिङ स्टुडियो पुतली सडकमा गरेको थिएँ मैले रेकर्डिङ, आफ्नै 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 खर्च, आफ्नै खर्च।
रेकर्डिङको खर्च चाहिँ लाग्यो अलिकति। हजुर,
अनि त्यस पछाडि मलाई थाहा भयो, त्यस पछाडि सङ्गीतको कसरी सृजना गर्ने मलाई अनुभवहरू बढ्दै गयो। त्यस पछाडि मैले काम गर्दै गएँ। गरेपछि पछाडि धेरै चाहिँ मलाई सङ्गीतकारको रूपमा सबैले मन पराइदिनु भयो। त्यस पछाडि अब नढाँटी भन्नुपर्दा मैले त्यति बेला आफूले आफ्नै आवाजमा रेकर्ड गरेका गीतहरू मार्केटमा, बजारमा, मिडियाहरूमा मैले राम्रोसँग लान सकिनँ, बजार व्यवस्थापन गर्न सकिनँ। त्यसले गर्दाखेरि पनि होला जहाँसम्म लाग्छ म गायनमा इस्टाब्लिस हुन नसकेँ। र अलिकति मलाई चाहिँ अब त गायनभन्दा पनि गायन त तेरो छँदैछ, त सङ्गीतमै अगाडि बढ भनेर मलाई भगवान्ले सरस्वती माताले नि आशीर्वाद दिनुभएको हो कि भन्ने पनि मलाई लाग्यो। त्यसले गर्दा अहिले म सङ्गीतकारको रूपमा अलिक बढी अगाडि बढिरहेको छु, खटिरहेको छु।
त्यसमा खटिराख्नु भएको छ। त्यो तपाईँको त्यो सेलो गीत थियो, त्यो गीत चाहिँ कस्तो थियो अलिकति सुनाइदिनुहोस् न त हामीलाई।
हजुर, म सम्झिन्छु।
हजुर हजुर
बिछोडको बेलैमा तिमीलाई सम्झे आँसु खस्यो दैलाको छेउमा, दैलाको छेउमा नौ डाँडा काटी गयो, बिरह छ मनैमा, बिरह छ मनैमा। यो प्रकृतिको थियो।
हजुर हजुर। त्यो सुन्दाखेरि कस्तो लागेको थियो पहिलोचोटि आफैले त्यत्रो मेहनत गर्नुभयो होइन, एउटा गीतको जब रूप बन्यो नि सबै कुराको समायोजन भइसकेपछि, त्यो सुन्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
हजुर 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 हजुर। मलाई त्यति बेला त धेरै नै खुसी लागेको थियो, किनभने पहिलोचोटि आफ्नो गीत, आफ्नो शब्द, आफ्नो सङ्गीत र आफ्नो स्वरमा रेकर्ड हुँदाखेरि म असाध्यै खुसी भएको थिएँ। खुसीको कुनै सीमा थिएन।
धेरै पटक सुन्नु पनि भयो होला बजाएर।
धेरै धेरै पटक सुने, आफैले घरमा सुने, साथीहरूलाई सुनाएँ, अनि कति मिडियामा पनि बज्यो, अनि अडियो बज्यो।
हजुर
तर त्यति बेला अब भिजुअल भर्खर सुरुवात भएको थियो, अनि भिजुअलको ट्रेन्ड त्यति धेरै राम्रोसँग बसिसकेको थिएन, सुरुवात भएको थियो। मैले यसलाई म्युजिक भिडियो गर्न नसकेको हुनाले त्यसरी हिट बनाउन सकिएन।
हजुर
त्यो अलिकति अब आफ्नो चाहिँ नि त्यसलाई के भनौँ, अब त्यस्तो खालको माहौल तयार भएन।
हजुर। तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर,
हिमालय टेलिभिजनमा कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ। आज हामीसँग गायक तथा संगीतकार रमेश खड्का हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर एकैछिनमा आउनेछु, पालो ब्रेकको। फेरि पनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा र समय सन्दर्भमा आज हामी गायक तथा संगीतकार रमेश खड्काजीसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। फेरि कुराकानीको क्रमलाई नै जोड्दैछु। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। हजुर,
हजुर, अब धेरै सङ्घर्ष गरेको अलिकति अनुभूति हामीले पनि गर्न सक्छौँ होइन तपाईँको कुराबाट, किनभने नयाँ कलाकार ल्याउन गाह्रो रहेछ।
एकदम हजुर, एकदम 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 हजुर
अब कोही एउटा नयाँ कलाकार तपाईँसम्म आइपुग्नुभयो होइन, फलानु सङ्गीतकारका जाउँ अथवा फलानु गीतकारका जाउँ, एउटा राम्रो क्रिएसन गरौँ भन्ने चाह हुन्छ नि, त्यस्तै कोही नयाँ कलाकार आउनुभयो भने आफ्नो सङ्घर्षलाई सम्झिनुहुन्छ कि मैले यति धेरै दुःख गरेँ भाइ, तिमीले पनि यस्तै दुःख गरेर आउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम एकदम। होइन, त्यसो भन्दिनँ, किनभने हामीले सङ्घर्ष गर्दाखेरि 12-15 वर्ष अगाडिको माहौल र अहिलेको माहौल अलिक फरक हुँदै आएको छ। त्यति बेला अलिकति आफूसँग पैसा पनि छ, कला पनि छ भने पनि अझै पीडित बन्नुपर्ने अवस्था थियो। अहिलेको जेनेरेसन के छ भने हामीभन्दा अलिक पछिल्लो जेनेरेसन भने हामीभन्दा अझै बाठो भएर आएको छ, ट्यालेन्ट छन् उनीहरू, अलिक फरवार्डेड टाइपको छन्। उनीहरू बुझेर आफूलाई प्रयोग हुन चाहन्छन्। जेनेरेसन अलिक फरक भएको छ र टेक्नोलोजीले पनि धेरै साथ दिएको छ। त्यति बेला रेडियो बन्दै, रेडियोहरू निर्माण हुँदै जाने, टेलिभिजनहरू खुल्दै जाने भर्खर ट्रेन्ड थियो। अब अहिले पर्याप्त मात्रामा रेडियो टेलिभिजनहरू छन्।
भनेपछि अहिले आउने सङ्गीतमा जो आउँदै हुनुहुन्छ उहाँहरू भाग्यमानी नै हुनुहुन्छ।
हजुर, असाध्यै भाग्यमानी हो उहाँहरू, असाध्यै भाग्यमानी। र अहिले कम्पिटिसन पनि छ। अहिले त्यति बेला सङ्गीतकार, गीतकार, गायकहरू अलिक कम हुनुहुन्थ्यो। अहिले संगीतकार, गायक, गीतकार बन्ने अझै बढी चाहिँ माहौल अलिक बढेको छ। त्यसले गर्दाखेरि सजिलो छ अहिले नयाँ आउनेलाई। पहिलाको जस्तो हामीले गर्नुपर्ने गरेको सङ्घर्ष जस्तो उहाँहरूलाई अलिक पर्दैन, पर्न त पर्छ, तर जति हामी सिनियरबाट अलि भनौँ पीडितै भयौँ, उहाँहरू अलि हुनु पर्दैन, मलाई त्यस्तो लाग्छ। र मैले आफैले पनि नयाँहरूलाई, जस्तो अब अहिले आउने नयाँ भाइ सचिन राई,
हजुर,
मैले एकजना साथीको मोबाइलमा गीत सुने, मलाई चाहिएको थियो असाध्यै बिचको धार, अब चलिरहेको अहिले धारको भन्दा अलि अर्कै खालको टोन चाहिरहेको थियो। टोन कमन टोनहरू, अब चलिरहेको टोनहरूभन्दा अलिक एक्स्ट्रा खालको टोन, अलिक नयाँ खालको टोन भयो भने अलि मिठास पनि छुट्टै खालको हुन्छ भनेर मैले त्यो भाइलाई चिनेको पनि थिएन, मैले बोलाएर फोन नम्बर खोजेर, कन्ट्याक्ट खोजेर बोलाएर मैले गाउन दिएँ।
नयाँ कुनै
असाध्यै राम्रो भएको छ, अहिले अन्जुजीसँग गाउनु भएको छ, सचिन राईकै कुरो गरेँ मैले।
असाध्यै राम्रो सिङ्गर होइन। अनि अहिले आउने नयाँ जेनेरेसनमा सचिन राई चाहिँ एकदम सम्भावना बोकेको सिङ्गरको रूपमा मैले देखेको छु। अनि त्यसपछि उहाँलाई मैले एकैचोटि डेस्टिनेसन सरी यो उफ्यो मन र लीलामा गाउन दिएँ, दुइटै फिल्ममा राम्रो गाउनु भएको छ उहाँले। अब कतिपय मलाई अलि रिक्सी पनि भयो, अलि अझै नाम चलेको सिङ्गर राखौँ भन्ने कुरो भएको थियो होइन, चलचित्रको निर्माण अनुसार चल्नु पऱ्यो भनेर मैले उहाँहरूलाई कन्भिन्स गर्न सकेँ र उहाँहरू बुझ्ने पनि हुनुहुन्थ्यो।
यो चलचित्रको निर्माताहरूको इच्छा अनुसार पनि चल्नु पर्यो।
जस्तो अब लीलामा रमेश कोइराला, डेस्टिनेसन काठमाडौँमा चाहिँ नि सुरजचन्द ठकुरी सर, उहाँहरू त आफैमा पहिलादेखि नै स्ट्रगल गरेर मिहिनेत गरेर अनुभवी भएर आउनुभएको डिरेक्टरहरू भएको हुनाले उहाँहरूले छ्याक्कै बुझिहाल्नुभयो, ट्यालेन्ट चिन्न सक्नुहुन्छ उहाँहरूले। अनि ठ्याक्कै हामीसँग मिलेपछि, विचार मिलेपछि हामीले नयाँलाई राख्यौँ। अर्को एकजना छिन् रेशमा पुन भन्ने, उनी पनि असाध्यै राम्रो सिङ्गर, उनलाई पनि मैले डेस्टिनेसन काठमाडौँमा अनुबन्धित गरेको छु उसको आवाजको लागि। र मैले अहिले चाहिँ चलेको र चल्दै गरेकाहरूलाई नयाँहरूलाई पनि मैले चाहिँ हजुर खोजी पनि एकदमै एकदमै हजुर एकदमै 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 हजुर एकदमै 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 हजुर
भनेपछि नयाँ आवाजको खोजी पनि गरेर राख्नु भएको छ। हजुर, आफूसँग प्रतिभा छ भने त्यो अवसर यहाँले पनि जुटाइदिनुहुन्छ भन्ने कुरा अरू कलाकारहरूले पनि बुझ्न सक्नुहुन्छ। हजुर, के लाग्छ यो सङ्गीत त अब भनौँ एउटा पेसा बनाउँछु अथवा यसमै लाग्छु भन्ने भन्दा नि एउटा भित्र आत्मादेखि नभइकन क्रिएसन सृजना त्यसै आफै त हुँदैन होइन?
हुँदैन, एकदमै एकदमै
त्यसलाई अब कसैले फेरि अरूले मन पनि पराउनु पर्यो आफ्नो सृजनालाई।
एकदमै एकदमै हजुर हजुर।
यही क्षेत्रमा लागेर काम गर्नेहरूको लागि चाहिँ कस्तो देख्नु भएको छ?
यस्तो छ, अब सबैभन्दा पहिला सरस्वती माताले गाउन सक्ने, सृजना गर्न सक्ने क्षमता प्रदान गर्नु पर्यो। भनेपछि स्वयंमा आफूमा कला हुनु पर्यो, त्यस पछाडि इच्छा शक्ति हुनु पर्यो, अनि अनुशासन चाहियो, अनि साधना चाहियो। यो चारैवटा पाँचैवटा भएन भने जुनसुकै लाइनमा पनि सफल हुँदैन, कलाकारिता लाइनमा मात्रै होइन। र नेपालमा चाहिँ कलाकारिता लाइनमा अलिक बढी सङ्घर्ष गर्नुपर्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। टाइम टाइममा मर्दै बाँच्दै पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि मर्न पनि सक्ने र बाँच्न पनि सक्ने कला पनि भएको, इच्छा शक्ति क्षमता सबै भएको व्यक्ति चाहिँ सस्टेन रहिरहन सक्छ भन्ने मलाई लाग्छ। र सिकेरै आउनुपर्छ, साधनै गरेर आउनुपर्छ भन्ने लाग्छ सबभन्दा पहिला मलाई।
हजुर, तपाईँले मरेर बाँच्नु पनि पर्छ भन्नुभयो नि, त्यो कुन अर्थमा?
हजुर हजुर
जस्तो तपाईँहरू जस्तो सृजना गर्ने व्यक्ति केही समय प्यासिभ भएर रहे पनि उसले गरेका सृजनाहरू त जीवन त जहिले पनि रहिरहन्छ नि, होइन त?
हजुर होइन, त्यो अर्थ मैले भनिनँ। जस्तो कहिलेकाहीँ सिक्ने क्रममा, स्ट्रगल गर्ने क्रममा, साधना गर्ने क्रममा आफूमा कहिलेकाहीँ चाहिँ नि मैले अब खुलेरै भन्नुपर्दाखेरि कहिलेकाहीँ पकेट मनी पनि हुँदैन। जस्तो मैले त्यो पनि अनुभव भोगेको छु नि त। जस्तो सङ्गीत सिक्न गएँ, कहिलेकाहीँ फी तिर्ने पैसा हुँदैन, घरबाट गार्जेनले टाइममा पैसा पठाइदिया हुँदैन, आफ्नो चाहिँ रोजगार हुँदैन, घरबाट गार्जेनसँग चाहिँ भर पर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा पकेट मनी नहुँदा कलेजको भनौँ सङ्गीत म्युजिक पाठशालाको टाइममा चाहिँ आफूले फी भर्न सकेन भने त्यस्तो बेलामा आफ्नो गुरुसँग कसरी प्रेजेन्ट हुने होइन, परिस्थितिले मैले त्यसरी भन्न खोजेको।
भने परिस्थितिले चाहिँ त्यस्तो बनाउँछ।
र त्यस्तो अवस्थामा पनि आफूलाई होइन रहेछ यो कला लाइन भनेको चाहिँ एकदमै त्यो हुँदो रहेछ, धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ।
कहिलेकाहीँ लागेन तपाईँलाई पनि हैट अब यो म सक्दिनँ रहेछु यो सङ्घर्ष गर्न भने जस्तो?
मलाई पनि लाग्यो, किनभने म त एउटा राम्रो जागिर छोडेर चाहिँ सङ्गीतमा लागेको मान्छे जागिर नपाएर सङ्गीतलाई छोडेर जागिरमा लाग्छन्। म चाहिँ जागिर छोडेर एउटा इम्प्याक्ट नेपाल भनेको राम्रो एउटा आइएनजिओ एनजिओ थियो, त्यसमा प्रशस्त पैसा पनि कमाइन्थ्यो।
त्यसमा प्रशस्तै पैसा पनि कमाइन्थ्यो होला।
मेरो एज अनुसार मैले धेरै पैसा कमाएँ त्यति बेला, गोजीभरि पैसा बोकेर सँगैको साथीहरू
त्यही पैसाले पनि हो कि क्या म लगानी गर्न सक्छु भन्ने आँट तपाईँलाई दियो।
त्यो पनि हो होइन। तर घरको मेरो गार्जेन पनि असाध्यै मलाई माया गर्ने सहयोगी हुनुहुन्थ्यो। मेरो आमा, मेरो बुवा, मेरो बहिनी, अहिले मेरो अनिता खड्कामा उसलाई नाम नलिन सक्दिनँ, ऊ अहिले अमेरिकामा छिन् होइन। उनी मेरो दिदी जस्तै, उनले यति हेल्प गर्थिन् मलाई कि मेरो दिदी जस्तो कि एउटा गार्जेन हुन्छ नि, आमा बुवाले जति हेल्प गर्ने त्यति मलाई सहयोग गर्ने मेरो बहिनीले। आजको दिनसम्म पनि उसले मलाई सहयोग गर्छिन् टाइम टाइममा होइन। त्यसले गर्दा मेरो बहिनी अनिता खड्का, मेरो भाइ विदुर, नवीन, ध्रुव, के अरे तारा, रोशन, किरण, मेरो भाइ बहिनीहरू, मेरो परिवार, मेरो आँट, मेरो चाहिँ हिम्मत सबै भनेको मेरो चाहिँ परिवार हो। म आज दिनसम्म यो हजुरसँग बसेर यो मिडियामा यसरी बोल्ने जसरी भएको छु, यो भनेको मेरो परिवार नै हो। मलाई इन्करेज गर्ने भनेको, आजको दिनसम्म सहयोग गर्ने, मलाई मेरो भावना बुझ्ने, मलाई एकदम मेरो लाइनमा सहयोग गर्ने मेरो परिवार नै हो। म उनीहरूलाई हृदयदेखि नै यहाँबाट आभार व्यक्त गर्न चाहन्छु। लगायत मेरा साथीहरू पनि हुनुहुन्छ मलाई साथ दिने, जस्तै अब अलि अगाडिको साथीहरूमा धनबहादुर थापा मगर भन्ने हुनुहुन्छ, जो अहिले आँखाको डक्टर पनि हुनुहुन्छ। त्यस पछाडि गएर अरू साथी विश्वदीप घिमिरे जो डिरेक्टर, फिल्मको डिरेक्टर, उहाँ पनि हुनुहुन्छ। सुरचन्द ठकुरी, लीलाका सुने हाम्रो रमेश कोइराला, धेरै मैले यहाँबाट धेरै नाम लिन बिर्सेँ मैले। मेरा धेरै साथीहरू हुनुहुन्छ जो मेरो विश्वास गरेर मलाई यो लाइनमा मलाई सहयोग गर्नुभएको छ।
जसले चाहिँ विश्वास गरेर होइन।
अन्जुल भन्ने हुनुहुन्छ एकजना, शम्भु प्रसाद ढकाल, शारदा पहाडी, गोविन्दराज शिवाकोटी लगायत धेरै मेरा मित्र सिनियर साथीहरू हुनुहुन्छ जो मलाई चाहिँ नि मेरो लाइनमा मेरो सङ्घर्षलाई सहयोग साथ दिनेहरू। त्यसले गर्दा म आज जसरी उभिएको छु उहाँहरूकै ठुलो then छ, मलाई त्यस्तो लाग्छ।
हजुर, कहिलेकाहीँ त्यस्तो लाग्छ यो कुरा चाहिँ मैले गर्न पाइनँ भन्ने कुरा, सङ्घर्ष गर्दै जाँदा सबै कुरा त सम्भव नहोला नि त।
सम्भव हुँदैन, एकदमै हुँदैन हजुर। होइन, यस्तो छ, अब म काठमाडौँमा आफ्नो जागिर छोडेर बिचमा पढाइ ब्रेक गरेर जागिर छोडेर म सङ्गीतमा हाम फालेँ। गाउन चाहिँ म सानैदेखि गाउँथेँ, त्यस पछाडि मलाई शास्त्रीय सङ्गीतको भूत चढ्यो, मैले दुई चारजना गुरुहरूसँग शास्त्रीय सङ्गीत पनि सिकेँ। अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भने म सिङ्गर बन्न काठमाडौँ आएको, म सङ्गीतकार भएँ भनेपछि आफूले सोचे जस्तो त नहुँदो रहेछ नि त कसैलाई पनि संसारमा। म एकदम राम्रो सिङ्गर बन्छु भनेर आएको,
तर त्यो तपाईँको सपना अधुरो हुने खालको पनि होइन नि त, यात्रा त एउटै छ नि त होइन, असम्भव छैन नि।
असाध्यै होइन, यात्रा एउटै हो तर मान्छे छैन, असम्भव छैन। तर अहिले मलाई सिङ्गिङमा भन्दा पनि कम्पोजरमा, कम्पोजिसनको उसमा चाहिँ बढीले पत्याइदिनु भयो। अनि अहिले पनि मैले काम गरिरहेको छु। अहिले हाम्रो एकजना हुनुहुन्छ रञ्जित लामा, रञ्जित कुमार लामा सर, उहाँको मैले गीत गरिरहेको छु दुईवटा, अहिले दुईवटा भइरहेको छ, अहिले काम भइरहेको छ उहाँको, असाध्यै राम्रो सृजना छ त्यो।
हजुर,
त्यो मैले न्याय गर्न सक्छु सक्दिनँ फाइनल्ली। अब गाउन चाहिँ चर्चित सिङ्गरले नै गाउने कुरो भएको छ, लगायत उहाँले पनि आफूले पनि गाउने कुरो भएको छ, काम गरिरहेको छु मैले। अनि अरू एक दुईजना साथीहरू हुनुहुन्छ, काम भइरहेको छ, कम्पोजिसन भइरहेको छ। त्यस पछाडि हुन्छ नि अब, तर म आफैले सबैलाई चाहिँ म आफू पनि गाउँछु है भनेर मैले भन्न पनि अप्ठ्यारो हुन्छ। अब किनभने उहाँहरूले लगानी गर्नुभएको छ, उहाँहरूको एउटा इन्टेन्सन, इच्छा हुन्छ। अनि अब एउटा नाम चलेको राम्रो सिङ्गरले गाउँदाखेरि त मैले कम्पोजिसन गर्दा भइहाल्छ नि भन्ने खालको कुरा पनि हुन्छ, त्यस्तो खालको पनि हुन्छ।
त्यस्तो चाहिँ
अनि त्यसले गर्दाखेरि अब साह्रै चित्त पनि दुखेको छैन, तर आफू चाहिँ गाए धित पनि मरेछन्।
धित पनि मरेको छैन भनौँ न। हजुर
गायन बन्ने जुन एउटा मेरो गायक बन्ने एउटा भित्री एउटा इच्छा थियो, महत्त्वाकाङ्क्षा थियो, त्यो चाहिँ मेरो अलि पुरा भएको छैन।
हजुर
तर पनि म आफूलाई साह्रै अभागी चाहिँ ठान्दिनँ, किनभने कम्पोजिसनको रूप, कम्पोजरको रूपमा इस्टाब्लिस्ड हुने भएको छु, यसैमा म चित्त बुझाउँछु। हजुर हजुर हजुर,
हजुर, अब हामी अन्त्यमा सुविधा माग्नुपर्छ। यो छोटो बसाइमा पनि तपाईँसँग केही कुराहरू गर्ने प्रयास हामीले गरेका थियौँ।
एकदमै एकदमै
यतिन्जेल अलिक बढी चाहिँ सङ्गीतकार रमेश खड्कासँग कुराकानी गरे जस्तो लाग्यो है।
एकदमै।
गायक रमेश खड्कालाई सम्झाउँदै एउटा अन्तिम गीत हामीलाई सुनाइदिनुहोस् न त।
म एउटा गीत गाउँछु, यो डेस्टिनेसन काठमाडौँको गीत हो। यो शब्द चाहिँ डाक्टर कृष्ण बराल सरको हो।
हजुर,
यो अब फिल्म हुने क्रममा छ। म यसलाई अब सचिन राईले जस्तो त म गाउन अलिक सक्दिनँ होला, त्यही पनि कोसिस गर्छु। कहिले फुल्छ ढकमक, कहिले ओइली झर्न खोज्छ, कहिले फुल्छ ढकमक, कहिले ओइली झर्न खोज्छ, रोजा केही पाएन कि हो, त्यसै त्यसै मर्न खोज्छ, त्यसै त्यसै मर्न खोज्छ, तडपिन्छ झन् उफ यो मन, उफ यो मन।
डेस्टिनेसन काठमाडौँ भन्नुभयो, तपाईँको अर्को चलचित्रको नाम उफुको मन भन्नु।
सरी, यो उफ यो मन, उफ यो मन, डेस्टिनेसन उफ यो मन, सरी उफ यो मन।
हजुर हजुर, हस्, यहाँले हामीलाई जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद, सुषमाजीलाई लगायत सम्पूर्ण हिमालयन टेलिभिजनका टिमलाई र यो कार्यक्रम समय सन्दर्भलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद फेरि पनि।
धन्यवाद।
कार्यक्रम समय सन्दर्भमा आज हामीले गायक तथा सङ्गीतकार रमेश खड्काजीसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। सङ्घर्षबाट नै मिलेको एउटा सफलता, खुसी अनि अझै पनि गर्दै जाँदा सङ्घर्ष भइरहने रहेछ भन्ने किसिमको अनुभूति उहाँको जीवनसँग जोडिएको थियो। त्यही अनुभवलाई आज हामीले बाँड्ने प्रयास गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।